हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो प्याटर्न बनाउन सिकाउँदै छु। यो प्याटर्न बनाउन चाहिँ एकदम सजिलो छ। यो प्याटर्न चाहिँ तपाईहरुले ब्याग, ब्ल्याङ्केट आदिमा तपाईहरुको आफ्नो प्रोजेक्टमा चाहिँ युज गरेर बनाउन सक्नुहुन्छ। यो एउटै रो चाहिँ रिपिट भई बन्ने यो प्याटर्न। ल हामी पनि बनाउन सुरु गरौँ है त। यो प्याटर्न बनाउनको लागि चाहिँ बिजोड अङ्कमा घर हाल्नु पर्दछ। त्यसपछि हामीले एउटा घर स्किप गरेर यो घरमा गएर चाहिँ यसरी सिङ्गल क्रसे बनाउने। यसरी यो रो एक रो चाहिँ पुरै सिङ्गल क्रसे मात्रै बनाउने। यसरी सरसर्ती यहाँदेखि हाम्रो यो बाँकी रहेको 20 घर पुरै सिङ्गल क्रसे बनाएर सकाउने। यसरी एउटा रो चाहिँ पुरै सिङ्गल क्रसे बनाइसकेपछि एउटा सिक्री बनाउने यसरी, अनि हामी यो उल्टो साइडमा चाहिँ फर्किने। त्यसपछि हामीले यो घर एउटा सिङ्गल क्रसे, फर्स्टै घरमा चाहिँ हामीले एउटा सिङ्गल क्रसे बनाउने अनि दोस्रो घरमा पनि एउटा सिङ्गल क्रसे। यसरी हामीले यहाँ फर्स्टमा चाहिँ दुईवटा सिङ्गल क्रसे बनाउने। त्यसपछि हामीले अब हाफ डबल क्रसे बनाउने। हाफ डबल क्रसे बनाउँदाखेरि चाहिँ जुन हामी यो हामीले यो भर्खर उठाएको एउटा अनि यो एउटा दुईटा दुईटा लाइन छोडेर यो जुन तेस्रो लाइनमा यो घर रहेको छ फर्स्ट घर, त्यहाँबाट चाहिँ एउटा हाफ डबल क्रसे चाहिँ यसरी उठाउने अनि यसलाई एकैचोटि बनाइदिने हाफ डबल क्रसे गरेर। त्यसपछि हामीले जुन घरबाट यो हाफ डबल क्रसे गर्नु यो छोडेर हामीले यहाँबाट गरेको थियौँ, त्यही भएर यो घरलाई स्किप गर्ने अनि यो घरमा गएर चाहिँ सिङ्गल क्रसे यसरी सिङ्गल क्रसे बनाउने एउटा। यसरी एउटा सिङ्गल क्रसे बनाइसकेपछि फेरि हामी हाफ डबल क्रसे बनाउने अनि जुन घरबाट हामीले यो हाफ डबल क्रसे गरेको थियो त्यसको यो एक घर स्किप गरेर हाम्रो यो घरबाट चाहिँ हामीले हाफ डबल क्रसे गर्ने। यसरी हामीले यो चाहिँ यो बुनेको एक लाइन अनि यो पहिला हामीले जुन सिङ्गल क्रसे गरेको थियो एक लाइन, दुई लाइन जम्प गरेर चाहिँ हामीले यो तेस्रो लाइनबाट चाहिँ हामीले यो हाफ डबल क्रसे उठाएको छौँ। फेरि एउटा घर स्किप गर्ने अनि अर्को घरमा गएर चाहिँ एउटा यसरी सिङ्गल क्रसे चाहिँ बनाउने। फेरि हाफ डबल क्रसे यो एउटा घर स्किप गर्ने अनि हाम्रो यो घरमा आएर चाहिँ यसरी हाफ डबल क्रसे यसरी उठाउने अनि तिनटै घरलाई एकैचोटि यसरी बुन्ने। अनि फेरि हाम्रो यो घर एउटा स्किप गर्ने अनि यो घरमा गएर चाहिँ यसरी सिङ्गल क्रसे बनाउने। यसरी चाहिँ यो रो पुरै बुनेर सकाउने। फेरि हाफ डबल क्रसे बनाउने। हामीले यो घरबाट उठाएको छौँ, यो एउटा घर स्किप गर्ने अनि यो घरबाट चाहिँ हामीले हाफ डबल क्रसे उठाउने यसरी यसरी। अनि फेरि यो घर स्किप गर्ने, यो घरमा गएर सिङ्गल क्रसे। यसरी चाहिँ यो रो पुरै बुनेर सकाउने। यसरी हामीले यो बेजोड अङ्क राख्दाखेरि चाहिँ लास्ट घरमा चाहिँ एउटा यसरी सिङ्गल क्रसे यसरी बनाउने। फेरि अब एउटा सिक्री बनाउने। त्यसपछि यो घरमा दुईवटा घर चाहिँ सिङ्गल क्रसे बनाउने, एउटा यो घरमा अनि एउटा यो दुई घर सिङ्गल क्रसे बनाउने। अनि हाम्रो जुन हामीले यो प्याटर्न बनाएको थियो त्यही प्याटर्न चाहिँ यहाँ पनि दोहोऱ्याउने। अब हामीले दुईवटा सिङ्गल क्रसे बनाइसकेपछि हाफ डबल क्रसे, एउटा यो लाइन हामीले भर्खर बुनेको एउटा सिङ्गल क्रसे बनाएको अनि यो हाम्रो अघिको लाइन, यो दुई लाइन छोडेर चाहिँ यो तेस्रो लाइनमा यो लाइनमा गएर चाहिँ हामीले यो हाफ डबल क्रसे चाहिँ यसरी बनाउने। अनि हाम्रो यो घर स्किप गर्ने अनि अर्को घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे यसरी। अब फेरि हाम्रो हाफ डबल क्रसेको पालो। अब चाहिँ हामीले जुन यो हाफ डबल क्रसे अघि उठाएको थियौँ यसको सँगै चाहिँ एउटा यो सानो सिङ्गल क्रसे रहेको छ यहाँ, यहाँबाट चाहिँ हामीले फेरि हाफ डबल क्रसे चाहिँ उठाउने। यसरी तिनटालाई एकैचोटि बुन्ने यसरी। अनि फेरि हामी यो घर स्किप गरेर यो घरमा गएर चाहिँ सिङ्गल क्रसे बनाउने एउटा। त्यसपछि सिङ्गल क्रोसे बनाइसकेपछि चाहिँ फेरि हामी यो हाफ डबल क्रोसे यो बनाएको छौँ, यसको सँगै चाहिँ हाम्रो यो एउटा यो घर रहेको छ सिङ्गल क्रोसे, यहाँ गएर चाहिँ हामीले हाफ डबल क्रोसे बनाउने। यसरी एकैचोटि बुन्ने अनि एउटा घर स्किप गर्ने, अर्को घरमा गएर एउटा सिङ्गल क्रोसे। हामीले चाहिँ यो हाफ डबल क्रोसे चाहिँ जहिले पनि यो घरको यो हामीले जुन हाफ डबल क्रोसे यो छड्के बनाएको थियो यसको सँगै चाहिँ एउटा यहाँ एउटा घर रहेको छ, यो सिङ्गल क्रोसे यसरी यो खप्टिएर नदेखिएको यहाँ एउटा घर रहेको छ, यसबाट चाहिँ हामीले हाफ डबल क्रोसे चाहिँ उठाउने यसरी। अनि यो यहाँबाट हाफ डबल क्रोसे यसरी उठाएर यसरी बनाउने यसरी। अनि यो घर स्किप गर्ने अनि यो घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसे बनाउने यसरी। फेरि हामी यसो गर्ने अनि यो घर जुन क्रस छ यसको यो सँगै यहाँ एउटा घर रहेको छ सानो, त्यहाँ गएर चाहिँ यसरी यहाँ जाने सँगै अनि एउटा यसरी सिङ्गल हाफ डबल क्रोसे यसरी बनाउने यसरी। फेरि हामीले चाहिँ यो घरलाई स्किप गर्ने अनि यो घरमा गएर एउटा सिङ्गल क्रोसे। फेरि जुन हाम्रो यो रहेको छ, हाम्रो यहाँ सानो एउटा घर देखिरहनु भएको छ, यो घरमा गएर चाहिँ फेरि हामीले यसरी यो घरमा जाने अनि हाफ डबल क्रोसे यसरी। फेरि यो घर स्किप गर्ने, यो घरमा गएर सिङ्गल क्रोसे यसरी उठाउने। फेरि यसो गर्ने अनि जुन हाम्रो क्रसको यो सँगै रहेको छ यो घरमा गएर चाहिँ हाम्रो यो एक लाइन दुई लाइन चाहिँ हामीले चाहिँ दुई लाइन छोडेर चाहिँ तेस्रो लाइनको घर हो यो चाहिँ, यहाँ गएर चाहिँ हाफ डबल क्रोसे बनाउने यसरी। अनि यो घर स्किप, यो घरमा गएर सिङ्गल क्रोसे यसरी नै। फेरि यो घरमा जाने हाफ डबल क्रोसे अनि यो घरलाई स्किप गरेर यो घरमा गएर एउटा सिङ्गल क्रोसे। फेरि यो घरमा यसरी हाफ डबल क्रोसे अनि अब हाम्रो लास्ट घर आइसकेको छ, यो घर स्किप गर्ने अनि यो घरमा गएर लास्ट घरमा चाहिँ हामीले सिङ्गल क्रोसे बनाउने। फेरि हामी एउटा सिक्री बनाउने, अब यता फर्किने। यो चाहिँ दुवै साइडबाट चाहिँ एउटै टाइपको देखिन्छ दुवै साइडबाट। फेरि एउटा सिक्री बनाइसकेपछि यही फर्स्टकै घरमा चाहिँ हामीले एउटा सिङ्गल क्रोसे बनाउने अनि अर्को यतापट्टिको घरमा पनि एउटा सिङ्गल क्रोसे। फर्स्टमा चाहिँ हामीले जहिले पनि टोटल दुईवटा चाहिँ सिङ्गल क्रोसे बनाउने। त्यसपछि यो भर्खर बुनेको एक लाइन अनि यो एक लाइन दुई लाइन छोडेर यो तेस्रो लाइनबाट चाहिँ हामीले हाफ डबल क्रोसे उठाउने यसरी यसरी। अनि यो घरलाई स्किप गर्ने अनि यो अर्को घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसे बनाउने यसरी। फेरि हाफ डबल क्रोसे जुन हामीले अघि जस्तै यो क्रस छ, क्रसको सँगै रहेको यो एउटा सिङ्गल क्रोसे घरबाट चाहिँ यसरी यसरी यो क्रसको सँगै रहेको यो सिङ्गल क्रोसे घरबाट चाहिँ एउटा हाफ डबल क्रोसे यसरी उठाउने अनि एउटा घर स्किप गर्ने, यो घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसे यसरी चाहिँ यो रो पुरै बुनेर सकाउने। लास्टमा चाहिँ यसरी फेरि सिङ्गल क्रोसे चाहिँ सकाउने। हामीले चाहिँ यही प्याटर्नलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाएर चाहिँ आफ्नो आवश्यक लम्बाइ साइज तपाईँले के बनाउनुहुन्छ त्यही अनुसारको बनाउन सक्नुहुन्छ। फेरि एक सिक्री बनाउने, फेरि हाम्रो यो फर्स्टमा दुईवटा सिङ्गल क्रोसे यसरी एक घरमा एउटा अर्को घरमा एउटा, फेरि हाफ डबल क्रोसे यो दुई लाइन छोडेर जुन यो तेस्रो लाइनमा चाहिँ यहाँ गएर चाहिँ हामी एउटा हाफ डबल क्रोसे बनाउने अनि एउटा घर स्किप गर्ने अनि अर्को घरमा गएर सिङ्गल क्रोसे। फेरि हाम्रो यो सँगै यो हाफ डबल क्रोसे बनाएको यो घरसँगै यो सानो घरबाट चाहिँ यसरी हाफ डबल क्रोसे चाहिँ उठाउने अनि फेरि एउटा घर स्किप गरेर यो घरमा गएर चाहिँ सिङ्गल क्रोसे। यही प्याटर्न दोहोऱ्याइ दोहोऱ्याएर चाहिँ आफ्नो आवश्यक अनुसारको साइज नभएसम्म सरसर बुन्ने। मैले चाहिँ यो प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ यत्रो साइज बनाएको छु। तपाईहरु आफ्नो प्रोजेक्ट अनुसार ठुलो या सानो बनाउन सक्नुहुन्छ। प्याटर्न हेर्दा जति राम्रो देखिन्छ बनाउन त्यति नै सजिलो छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा चाहिँ मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।